देखेँ। हो त्यो सहयोगी हातहरू
श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
अनि व्यापारिक हिसाबले नगरेर एउटा चलन चल्तीको दाम नलिएर एउटा आफ्नो लगानी उठ्ने गरी मात्रै गरेर।
कतिखेर आउनुभयो तपाईँ?
म 9:30 10 बजी नै आइपुगेँ यहाँ।
ए समयमै।
त्यहाँ तल 2-3 वटा गाडी मात्रै भेटाएँ मैले बाइक, नभए चाहिँ गाडी जाम थिएन।
हजुर,
अहिले चाहिँ जाम छ अरे पुरै भन्नुभयो।
पुरै जाम भएको छ अरे होइन अहिले चाहिँ। आज कस्तो महसुस भइरहेछ सर यो कार्यक्रम?
आज त यो गौरवले नाङ्लो जत्रो छाती भएको छ, बजाउनु नमिल्ने।
हजुर
किनभने अब यो मेयर साहबले जुन खालको भिजन देख्नुभयो, यो भिजनले चाहिँ गर्दा चाहिँ हामी आज यहाँ जमघट अनि यो अब यस्तो मेयर साहब सायद नआएको भए हामी यो जमघट र यो कार्यक्रमको लागि हामी जुट्ने थिएनौँ जस्तो लाग्छ।
हजुर हजुर।
किनभने कसैको पनि मनमा यस्तो कुराहरू आएको थिएन। उहाँले त्यस्तो कुराहरूलाई चाहिँ सोच्नुभयो, कार्यपालिकामा राख्नुभयो। तर सम्पूर्ण कार्यपालिकालाई पनि सम्झिन चाहन्छु, किनभने उहाँले पनि कोर्डिनेट चाहिँ गरेकै हो। तर विशेष गरी विशेष धन्यवाद चाहिँ मेयर साहबलाई भन्नुपर्छ, जसले गर्दाखेरि आज यहाँ आएका छौँ। र त्यस पछाडि चाहिँ खाई नखाई जम्मा गरेर पठाउनु हुने आर्थिक सहयोगी दाताहरू, त्यस्तै गरी यहाँ कतिपय मैले सुनेको छु जग्गाहरू पनि कति चाहिँ दान पनि दिनुभएको छ अरे। अनि व्यापारिक हिसाबले नगरेर एउटा चलन चल्तीको दाम नलिएर एउटा आफ्नो लगानी उठ्ने गरी मात्रै गरेर पनि दिनुभएको छ अरे भन्ने बुझ्छु, सुन्छु मैले, होइन। त्यो चाहिँ कतिको आधिकारिक हो, उहाँहरूलाई पनि धन्यवाद छ। हामीसँग अरबौँ पैसा भए पनि यो जग्गा उपलब्ध नभएको भए त्यो सपना पुरा हुने थिएन। जग्गा दाताहरूलाई पनि धन्यवाद, आर्थिक सहयोग गर्नेलाई धन्यवाद। र यो अहिले यहाँसम्म यो काम गर्नलाई जुन खालको पहल गरिरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, विशेष गरी त्यसमा मिडियाकर्मी साथीहरू जसले देश विदेशसम्म चाहिँ यहाँको चाहिँ समाचारलाई, यहाँको कामलाई, यहाँको कर्तव्यलाई चाहिँ त्यहाँसम्म पुऱ्याएर सुनाइदिनु भयो, देखाइदिनु भयो, हेराइदिनु भयो, हेरेर बुझेर देखेर आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। र आज हामी यो दिनमा मङ्सिर 9 गते आज हामी यहाँ चाहिँ चिन्ने डाँडामा उपस्थित छौँ। अस्ति यो संरचना हुँदा चाहिँ यहाँ कति छ र ठाउँ जस्तो लाग्थ्यो, तर यो हटिसकेपछि तपाईँको अत्यन्तै ठुलो रहेछ क्या यो ठाउँ, एकदमै खुला।
कति खुल्ला देखियो है अध्यक्ष?
अनि अब यहाँ सबै मैले भिडियोमा हेरि पनि रहेको थिएँ, घरहरू भत्काएर ओसारिदिँदै गरेको, लगिदिँदै गरेकोहरू देखेँ। हो त्यो सहयोगी हातहरू।
श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
तपाईँको पनि यहाँ के घोषणा हुँदैछ भनिदिनुहोस् न।
मैले आज घोषणा गरिसकेँ, 3 वर्षदेखि यो सुम्निमा पारुहाङको चाहिँ आर्थिक सङ्कलन भएकोदेखि दिन्छु भनेर जम्मा गर्दा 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 गरेको पैसा आज 55,555 रुपियाँ अहिले यहाँ हाम्रो दत्त सरलाई मैले दिएँ। यो चाहिँ मैले धेरै अगाडि दिन खोजेको, सकेकै थिइनँ क्या, जम्मा भएकै थिएन। आज 11,111 रुपियाँको दरले हामी 5 जना छौँ, त्यो भएर
तपाईँको परिवारको पर व्यक्ति कति पर्यो भनिदिनुहोस् न तपाईँले। आज दिनुभयो।
हजुर आज दिएँ। आज चाहिँ एकदम मन हल्का भएको छ।
घोषणा हुन बाँकी कि बुझाइसक्नु?
मैले बुझाइसकेँ हजुर, त्यहाँ बुझाइसकेँ, तपाईँ पछि परिहालेँ म।
बुझाइनु।
त्यो गरियो। अब यो गर्न चाहिँ धेरै गर्नु पर्थ्यो, तर अब गर्न सकिएन होइन। अहिलेसम्म यही यसो श्रम गरेको मात्रै थियो मेरो साहबको सहयोगमा। अरू अन्य व्यक्तिहरूले चाहिँ अत्यन्त धेरै सहयोग गर्नु भएको छ। अब हामीलाई पनि रिक्वेस्ट त गरिरहेको छ, तर पनि हामीसँग त्यो आर्थिक सहयोगहरू गर्न सकिरहेको छैनौँ। अब आज एकजना यहाँ हाम्रो जनप्रतिनिधिको छोरो दुइटै किडनी फेल भएर काठमाडौँमा उपचार गरिरहनु भएको छ, उहाँ पनि वडामा आउनु, उहाँलाई पनि 10,000 दिने भनेर भनेको, उहाँको फ्यामिलीहरू खोइ यहाँ भेट्नै गाह्रो भइरहेछ, उहाँलाई पनि 10,000 दिनु पर्यो भनेर सोचेको छु। अनि अब अरू त्यस्तै छ।
आज शिलान्यासको दिन पुण्यको काम गर्दै
आज पुण्यको काम त धेरै अगाडि सोचेको, आज चाहिँ छिन्ने दिन भएछ।
हजुर। अध्यक्ष, एउटा जुन एउटा ऐतिहासिक काम हुँदैछ आज, अब मैले अहिले देखिरहेको थुप्रै जनप्रतिनिधिहरू आउने क्रम जारी रहेको छ।
हजुर हजुर
यो ठाउँमा एउटा आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ।
हजुर,
यसले धरानको पर्यटन र धार्मिक हिसाबमा कतिको महत्त्वपूर्ण सेवा?
अत्यन्तै ठुलो, यो त अत्यन्तै ठुलो ऐतिहासिक, यो त एकदमै ठुलो काम गर्नेछ। जस यो चाहिँ अब मेरो साहबले भन्नुहोस् यहाँ विराटनगरदेखि यहाँ देखिने भनेपछि विराटनगरमा आइसकेको मान्छे, दमकमा आइसकेको मान्छे, यता के अरे अरू ठाउँमा आइसकेको मान्छेले यहाँको प्रतिमालाई देख्छन् र आउँछन्। आउँदाखेरि चाहिँ समग्र धरान मात्रै होइन, यहाँ चाहिँ साँगुरीगढी, केराबारी, इटरी, बराह क्षेत्र, सुलीकोट, यी सम्पूर्ण गाउँ के अरे स्थानीय तहलाई यो पर्यटनले प्रबन्धन गर्छ होइन।
यहाँ सुलीकोट।
किनभने अब यहाँ आएर घुम्ने घुम्छन्, त्यहाँदेखि भेलटार पनि जान्छन्, त्यहाँदेखि उता केराबारी जान्छन्, त्यहाँदेखि यता बराह क्षेत्र जान्छन्, अनि त्यहाँ यहाँ धरानमा नअटेका मान्छेहरू इटरीमा गएर पनि बस्छन्। त्यो हिसाबले गर्दा यी चारै तहलाई अत्यन्त ठुलो यो आन्तरिक पर्यटन गर्ने कुरामा ठुलो महत्त्व राख्छ यसले। र यो मलाई लाग्छ नेपाल आइसकेपछि धरान नपुगी फर्कियो भने उहाँहरूलाई के के कुराहरू बिर्से जस्तो, के के कुराहरूमा नपुगे जस्तो भनेर बिसन्तोक हुने खालको गरी हुन्छ यो। किनभने यो चाहिँ एउटा कलेज जस्तो पनि हुन्छ भनेछ, धर्म संस्कार संस्कृतिको अध्ययन गर्ने ठाउँ पनि हुन्छ भनेर भन्नुभएको छ। त्यो अध्ययन गर्नको लागि त्यसको चाहिँ के अरे किताबहरू बनाउनको लागि पनि आउँछन् भन्ने लाग्छ। त्यो हिसाबले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो एकदमै धरानको लागि। योभन्दा अर्को भनौँ न यो पर्यटन प्रवर्धन गर्ने विकल्प छैन जस्तो लाग्छ मलाई। धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सुम्निमा पारुहाङ शिलान्यास कार्यक्रम हुन गइरहेको छ। किनभने आज त्यति धेरै बृहत रूपमा हाम्रो श्रमदाता अभियन्ताजीहरू होइन, धराने जनताहरू सहभागी हुनुहुन्छ र वडाका वडा अध्यक्षहरू पनि सहभागी हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि सहभागी हुनुहुन्छ। दर्शक महानुभावहरू, र यो ठाउँमा चाहिँ आज भव्य रूपमा शिलान्यास भएर हाम्रो सुम्निमा पारुहाङको प्रतिमा बन्नको लागि तयारी हुँदैछ यो ठाउँ।
पवित्र तीर्थधामबाट ल्याएको ढुङ्गा माटो पानीद्वारा हामी शिलान्यास गर्ने भएको हुनाले त्यो शिलान्यास गरिएको रेखाभित्र कोही पनि प्रवेश नगरिदिनको निमित्त आयोजक समिति हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु। र पानी प्रशस्त मात्रामा छ, हजुरहरूलाई चाहिएको खण्डमा पानी लिन सक्नुहुन्छ। र हामीले टेन्ट चाहिँ टाँगेनौँ, न चाहिँ नि यहाँ बस्ने नेताहरूले टेन्टमा राखेका छौँ, न तपाईँलाई हामी सम्मान हौ, आज सम्मान तरिकाले शिलान्यास गर्दैछौँ। त्यसैले गर्दाखेरि अझै पनि अघिभन्दा त अलिकति फराकिलो भएको छ, अझै तपाईँलाई सहजताको निमित्त तपाईँहरूले अझै बढाउन सक्नुहुन्छ। फेरि अलिक पछाडि चाहिँ हेरिदिनु होला, पुर्लुङ्ग पल्टेर फेरि तल धरान 13मा फेरि पुगिन्छ, यसलाई पनि हामी ख्याल गरौँ। अब हामी केही क्षणपछि तल मेयर साहब पनि आउँदै हुनुहुन्छ, त्यहाँ जाममा परिराख्नु भएको छ, धेरै हजारौँको मानिसहरू त्यहाँ जाममा फसिराख्नु भएको छ। अब हामी केही समयपछि विधिवत रूपमा कार्यक्रम सञ्चालन गरेर शिलान्यास गर्नेछौँ। त्यतिन्जेलसम्म धैर्य धारण गरेर बसिदिनको निमित्त हामी आग्रह अनुरोध गर्न चाहन्छौँ।
हाम्रो हो सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्ष राजेन्द्र राईजी हुनुहुन्छ। हो दाजु नमस्ते। हो तपाईँ त बिरामी हुनुभएछ नि, ल श्री र स्वास्थ्य लाभको कामना तपाईँलाई।
कहाँ छ बिरामी छैन।
ल
ल ल,
ल बिरामी हुनु भएको छैन, अझ पनि हिम्मत हार्नु भएको छैन
बिरामी छैन यस्तो। केही ठिक छैन, किन हार्नु, हिम्मत हार्नु यहाँ आउँदै आउँदैन।
भनेपछि दाजु तपाईँ होइन सुम्निमा पारुहाङको शिलान्यासका निम्ति होइन राति जङ्गलमा बसी बसी जङ्गलमा सुती सुती ढुङ्गा माटो लिने एक व्यक्ति तपाईँ हो होइन?
हजुर हो, गएपछि पुऱ्याउनु पर्छ नि, चिताको कुरा पुऱ्याउनु पर्दैन। त्यो सालबासुटी जान्छु भन्ने मैले सोचेको थिएँ, सद्बिउ छ अरे, तिमीले देख्यौ त होइन, खुसी लाग्यो, एकदम राम्रो छ, ठिक छ, त्यही भएर यहाँ पनि आएको। आज त हाम्रो यो उत्साहको दिन हो नि त होइन, चाड हो।
अस्ति लिएको ढुङ्गा माटोले आज शिलान्यास गरिँदैछ,
ढुङ्गामा आज शिलान्यास गर्नुपर्छ, एकदम रमाइलो दिन होइन। मान्छेले के गर्छ कसो गर्छ भन्दा आज पुगेको दिन हो नि त, पुग्छ र हुन्छ र भन्थ्यो, भयो त, हामी सम्भव हुँदो रहेछ होइन।
सम्भव हुँदो रहेछ गरे।
भएको गरेको दिन हामीले जहिले पनि हाम्रो पुगेको छ त।
सेवायो सेवा सेवारो झोडले थ्याजल्लो जोदोलोपा तासिगली भए जति सम्पूर्ण नेपाली अभिवादन टक्र्याउँदछु।
त्यसले गर्दा त्यस्तो छ है। ल भरे बोलौँ न है। ल।
अब घामले हामी सबैलाई साह्रो पारिसकेको अवस्था छ, अहिले नै जाडो होला भनेर सबैजना तातो तातो लुगा लाएर आयौँ, जाडोमा हावा छ भनेर, तर आज हावा चलिराखेको छैन।
हाम्रो म्यामहरू हुनुहुँदो रहेछ यहाँनिर।
मेयर साहब लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरू अझै पनि आइपुग्नु बाँकी छ। हामीले कार्यक्रमको समय 11 बजे राखेका थियौँ, अहिले 12 बजिसक्यो। यो प्राविधिक विशेष गरेर बाटोले गर्दा हाम्रा आमन्त्रित पाहुनाज्यूहरू आइ नपुग्नुको कारणले गर्दा अलिकति ढिलाइ भएको म यहाँहरूलाई जानकारी गराउँदछु। र यो समयको सदुपयोग गर्दै मैले आज चाहिँ हाम्रो यो विशाल सुम्निमा पारुहाङ प्रतिभा निर्माण परियोजनाको शिलान्यास कार्यक्रम पश्चात चाहिँ हाम्रो प्रसाद ग्रहण गर्ने व्यवस्था पनि भएको यहाँहरूलाई जानकारी गराउँछु।
नमस्ते नमस्ते नमस्ते।